सधैँ तिम्रो साथमा हुँदा नि किन कठै भन्दैन रुँदा नि लमजुङ तुलुङकोट।
अलिकति वियोगान्त गीतहरू गाउनुहुन्छ, केही दुःख परेर हो कि गीतै मन परेर?
सधैँ अटुट बग्छ नि खोला म झैँ दुखी अभागीको होला सेलुको पात।
जस्तो कहिलेकाहीँ श्रीमान श्रीमती बिचमा यसो ठ्याक्क ठुक्क हुन्छ नि त, कहिलेकाहीँ घर झगडा हुन्छ, त्यस्तो बेला चाहिँ गीत गाएर फकाउनुहुन्छ कि हुन्न कहिलेकाहीँ?
हे हजुरहरू लाग्नु भो जान गुलाब फुल दिम्क्या हो सम्झना झ्यालमा पर्दछ। होइन, मेरो सानोमा बिहा भएको।
सानैमा बिहे गर्नुभयो?
हजुर, 15 वर्षमा बिहा भएको मेरो।
ए, 15 वर्ष।
हे जसलाई मैले आफन्तै ठानेर गल्ती गरे दिलभित्र राखेर के भनौँ र खै।
यदि दोहोरी गाउनु पर्यो भने तपाईँ को कलाकारसँग गाउन इच्छा छ तपाईँले चिनेका कलाकारमध्ये?
मलाई अब राजु परिवार दाई अनि रमेश निर्दोष सित गाउनु मन छ।
उहाँसँग चाहिँ भिड्न मन छ होइन त दोहोरीमा?
मन छ हजुर।
ठिक छ।
ए सबजनाको हुनुहुन्छ है, हुनुहुन्छ है, राजु दाईसँग गाउने मन छ मलाई, रुँदै रुँदै जान्छु मेलामा।
दर्शकबिन नमस्कार, यति बेला म मनोज केसी उपस्थित भएको छु। यति बेला तपाईँले न्युज ग्यालरी नेपाल हेर्दै हुनुहुन्छ। हामी आज स्याङ्जा जिल्लामा आइपुगेका छौँ, किनकि नयाँ प्रतिभाको खोज गर्दै गर्दा म स्याङ्जामा पुगेको छु र एकजना दिदीसँग बाटोमा ठोकिएको छु र ठोकिसकेपछि उहाँले साह्रै मिठो गीत गाउनु हुँदो रहेछ। एकैछिनको भेटमा उहाँले मलाई दुई चारवटा गीतले हान्नुभयो र साह्रै मिठो स्वर लाग्यो। त्यसैले दर्शकलाई यो स्वर देखाउनुपर्छ, सुनाउनुपर्छ भन्ने लागिसकेपछि उहाँसँग कुराकानी गर्नका लागि म आज यो ठाउँमा छु र उहाँ फ्रेममा देखिराख्नु भएको छ। र म काठमाडौँबाट केही समयका लागि यता निस्केको थिएँ र तर अलिकति प्रिन्स लम्सालको नजिकैको हुनुहुँदो रहेछ उहाँ, फेरि अहिले चाहिँ पछि कुरा खुल्दैछ होइन। दर्शक महानुभावहरू, तपाईँलाई कस्तो लाग्छ अन्त्यसम्म हेर्नु होला। तपाईँले हाइलाइट हेरिसकेर पनि थाहा पाइसक्नु भएको छ कतिको मिठो गीत गाउनुहुन्छ भन्ने कुरा त असिना कार्की हुनु, सरी मसिना,
मसिना।
मैले त्यत्तिकै भनेको क्या। दर्शकबिन, मसँग यति बेला हुनुहुन्छ मसिना कार्की हुनुहुन्छ र एकदमै नाम पनि उत्तिकै मजाको छ, साह्रै मसिनो खस्रो हुनुहुन्न तर अलिकति लजाउनु चाहिँ हुनुहुँदो रहेछ। ठिक छ, यति बेला हामी दर्शक माझ राख्दैछौँ उहाँको प्रतिभा। उहाँ अहिलेसम्म साह्रै मिठो गीत गाउनुहुन्छ र एउटा घरमै सीमित हुनुहुन्छ, गाउँमै सीमित हुनुहुन्छ, घर परिवारमै व्यस्त भएर सीमित हुनुहुन्छ। तर उहाँको रहर भने गीत सङ्गीतमा आउने, गीत सङ्गीतमा केही गर्ने चाहना रहर भने पक्कै हो, तर उहाँको बाध्यता छ, किनकि अलिकति वैवाहिक जीवनमा पनि हुनुहुन्छ, उहाँलाई तपाईँले देखिसक्नु भएको छ र विभिन्न बाधाहरू छन् भन्नुभएको छ। त्यस विषयमा पनि, त्यस बिचमा पनि दर्शकलाई मनोरञ्जन दिनका लागि उहाँ आज हाम्रो फ्रेममा हुनुहुन्छ। अत्यन्त रमाइलो कुराकानी पनि हुनेछ र धेरै अलिकति पुराना गीतहरू गाउनुहुन्छ उहाँले, फलको सङ्गहरू गाउनुहुन्छ, किनभने पुराना लोक दोहोरी गीतहरू धेरै गाउनुहुन्छ। हाइलाइटमा पनि तपाईँले बुझिसक्नुभयो। र अब हामी उहाँको परिचय पनि लिन्छौँ उहाँकै मुखबाट। मैले मसिना कार्की भनिदिइहालेँ नाम चाहिँ, उहाँकै मुखबाट पनि लिनेछौँ र केही गीतहरू पनि सुन्नेछौँ, रमाइलो कुराकानी गर्नेछौँ। दिदी स्वागत छ यहाँलाई दुवै मिडियामा।
हजुर नमस्ते।
गीत गाउनुपर्छ, यसरी मिठो गीत गाउनुहुन्छ, एकछिनपछि गीत त सुन्ने नै छौँ होइन। मिठो गीत गाउनुपर्छ, यसरी गाउनुपर्छ भन्ने कति समयदेखि तपाईँ गाउँदै हुनुहुन्छ गीत?
म धेरै वर्ष भयो, 10-15 वर्ष भइसक्यो गाउँछु जस्तो लाउँछ। अब यस्तो इन्डियन कार्यक्रमहरू यस्तोहरू हेर्दा पनि म नि जान्छु गाउँछु जस्तो लाउँछ, अनि गएको छैन।
जानुभएको छैन। तपाईँ दोहोरी पनि गाउनुहुन्छ होइन त?
हजुर गाउँछु।
ओके, ठिक छ। अहिले दोहोरीतिर नजाउँ, तपाईँ सिङ्गल हुनुहुन्छ, तपाईँको आवाज सुनौँ। एउटा कुनै गीत गाइदिनुहोस् न, तपाईँले अलिक पुराना, अलिक पहिलाका गीतहरू धेरै गाउनुहुन्छ होइन त?
हजुर।
ल,
हे सधैँ अटुट बग्छ नि खोला म झैँ दुखी अभागीको होला बग्छ नि खोला म झैँ दुखी, अभागीको होला सेलुको पात, रोइरानी बनाए मलाई दिन रात, रोइरानी बनाए मलाई दिन रात।
अलिकति वियोगान्त गीतहरू गाउनुहुन्छ, केही दुःख परेर हो कि गीतै मन परेर?
होइन, त्यस्तो होइन, मलाई सानैदेखिबाट यस्तै यस्तै नै गीत मनपर्छ।
जस्तो अब गाउँतिर हुनुहुन्थ्यो कि यहीँ बजारमै बस्नुहुन्थ्यो पहिला त?
पहिला त गाउँतिरै हो, अहिले अब बाबुहरूलाई पढाउनलाई बजारतिरै छु।
गाउँमै तपाईँको विवाह पनि भइसक्यो, सिन्दुर लगाउनु भएको छ, कति राम्रो देखिनु भएको छ सिन्दुर पोतेमा, होइन त?
हजुर।
अनि गाउँमा हुँदाखेरि गाई बाख्रा चराउन घाँस दाउरा जाँदै गर्दाखेरि गाउने गीतहरू नै होलान् सायद, कि अरू अब अरू त तपाईँलाई माहौलै मिलेन होला।
हजुर हजुर, घाँस दाउरा गर्दा नि गाइन्थ्यो।
ठिक छ। अनि अहिले घरमा के भन्नुहुन्छ, यति मिठो गीत गाउनुहुन्छ होइन, मैले लगानी गरिदिन्छु श्रीमानले चाहिँ होइन क्या, श्रीमानले लगानी गरिदिन्छु, एउटा गीत बजारमा ल्याउनु त गाउनु त भन्नुहुन्न कहिले?
होइन, सक्छौ भने जाऊ गाऊ त भन्नुहुन्छ, तर अब मै नै आँटेर अब हिँड्न खै कता जाने हो जस्तो हुन्छ, त्यही भएर।
होइन किन अब त्यस्तो, तपाईँले यति मिठो गीत गाउनुहुन्छ नि त, अनि किन नगाएको त तपाईँ गाउनुलाई अन्त?
हजुर। अब पहिला अब बिहा भयो, अनि बिहा भएपछि अनि बच्चाहरू भए, अनि बच्चाहरू साना साना थिए, अब बच्चाहरू हुर्किए, अनि अब पछि अब बल्ल गर्छु कि जस्तो लाग्छ, गाउँछु कि जस्तो लाग्छ।
ए गाउँछु अहिले चाहिँ गर्छु भन्ने लाग्छ। दोहोरी पनि गाउनुहुन्छ होइन तपाईँले?
हजुर, गाउँछु दोहोरी नै।
जोसँग भिड्न पऱ्यो भने भिड्नुहुन्छ होइन?
अब सक्छु नि होला जस्तो लाग्छ के अरे, तर अब ठुलो ठुलो कलाकारहरूसित त गाएको छैन, त्यही कहिलेकाहीँ यसो प्रिन्ससित गाउँछु।
ए तपाईँ प्रिन्सको घरको नजिकैको दिदी पनि पर्नुभयो नि त?
हजुर, हामी वल्लो घर पल्लो घरमा बस्छौँ।
ए प्रिन्ससँग दोहोरी गाउनु भएको छ तपाईँले?
हजुर, गाएको छु।
ठिक छ, तपाईँको रहर पनि पुरा हुनेछ एक दिन पक्कै पनि, दर्शकले पक्कै धेरै मन पराउनु हुनेछ। यति बेला दिदीको गीतै सुन्न मन लागिरहेको छ, कुराकानी अलि लजाउनु हुँदो रहेछ होइन?
लजाउनु त अब अलि डर डर लागे जस्तो भयो।
ल ठिक छ, डर मान्नु पर्दैन, गीत ढुक्कका साथ गाउनुहोस् होइन। ठिक छ, एउटा अर्को गीत पनि सुनौँ दिदीको, तपाईँको साह्रै मिठो स्वर छ, गीत नसुनी मनै मानिरहेको छैन।
हस्। सरर हावा चल्यो लाकुरीको बोट, सधैँ तिम्रो साथमा हुँदा नि किन कठै, भन्दैन रुँदा नि लमजुङ तुलुङ कोट, सरर हावा चल्यो लाकुरीको बोट, साथैमा हुँदा नि किन कठै, भन्दैन रुँदा नि लमजुङ तुर्लुङ कोट, सरर हावा चल्यो लाकुरीको बोट, सरर हावा चल्यो लाकुरीको बोट।
अत्यन्त मिठो गीत गाउनुभयो, राजु परियारले गाउनुभएको गीत हो यो?
दिमाकुमारी दुराले हो कि जस्तो
केटामा चाहिँ राजु परियारले गाउनुभएको जस्तो लागिरहेको छ।
मैले।
ओके, जस्तो अब हुन्छ नि घरमा हुँदै गर्दाखेरि अलि पहिलाको कुरा के, जस्तो कतिपय नयाँ प्रतिभाहरूले घरमा मलाई त खुबै गाउन रहर लाग्छ, तर पनि अलिकति घर परिवारले त्यस्तै त्यस्तै नराम्रो पनि भन्छन्, गाए पनि भन्ने खालको हुन्छ, तपाईँमा त्यस्तो समस्या भोग्नुभयो कहिले?
होइन, भोगिनँ, मैले घरमा भन्नै सकिनँ पहिला पहिला, अब खै कता गएर गाउने हो र भनेर नि जस्तो लाउँथ्यो। अनि अब आजभोलि त अब सबै यस्तो कार्यक्रमहरू हेरिराखिन्छ के अरे, हेर्दाखेरि म पनि गएको भए हुन्थ्यो, गाउने सक्ने रहेछु जस्तो मलाई अनुभव हुन्छ, त्यही हो।
जस्तो कसैले केही भन्नुहुन्न त्यस्तो नराम्रो, ए गाउनु पर्दैन, यो गीत सङ्गीत क्षेत्र भनेको यस्तै हो त्यस्तै हो, घरमा काम गर्ने बस्ने मात्रै भन्नुहुन्छ नि त, त्यस्तो छैन, एकदमै खुसी हुनुहुन्छ।
त्यस्तो छैन, त्यस्तो त छैन। खुसी छु।
ठिक छ, कहिलेकाहीँ चाहिँ श्रीमान रिसाउनु भयो भने गीतैबाट फकाउनुहुन्छ होला है?
हजुर। होइन, उहाँले अलि गाउनुहुन्न के अरे, अब नगाएपछि म त गाइदिन्छु, उहाँको सामुन्ने पनि गाइदिन्छु।
जस्तो कहिलेकाहीँ श्रीमान श्रीमती बिचमा यसो ठ्याक्क ठुक्क हुन्छ नि त, कहिलेकाहीँ घर झगडा हुन्छ, त्यस्तो बेला चाहिँ गीत गाएर फकाउनुहुन्छ कि हुन्न कहिलेकाहीँ?
त्यस्तो गीतै गाएर त फकाउँदिनँ, त्यही पनि सामुन्ने पनि म गाइदिन्छु गाउन त।
जस्तो अब कहिलेकाहीँ झगडै परिहाल्यो भने क्या, जस्तो ठिक छ तपाईँको त्यो गीतले नै उहाँ फेरि खुसी भएको दिन हुन्छ कि हुन्न कहिले?
हजुर। गाए त खुसी त हुनुहुन्छ, तर म त्यस्तो गिजाइरहन्न। म बोल्दिनँ, यस्तो झगडा भएपछि बोल्दिनँ।
अलिक धेरै सोझी पनि हुनुभयो कि क्या हो जस्तो लाग्यो कि, अलि लजालु सोझी।
खै म बोल्दिनँ के, म रिसाएपछि बोल्दै बोल्दिनँ।
ए श्रीमानसँग बोल्नुहुन्न तपाईँ?
रिसाएपछि बोल्दिनँ अनि बोलिदिन्छ।
कति दिनसम्म बोल्नुहुन्न भन्नु न, झाटिकन भन्नु न।
एक दुई दिन हो, अनि त बोल्नै त पर्यो।
श्रीमानले पक्कै भिडियो हेर्नुहुन्छ, लौ न मेरो बेइज्जत गर्ने हो नि त भन्नुहुन्छ होला।
तपाईँ रिसाउँदा तपाईँ बोल्नुहुन्न, तपाईँको श्रीमानले पहिला बोलाउनुहुन्छ कि तपाईँ आफै बोल्नुहुन्छ?
दुइटै बोल्छौँ, अब उहाँलाई नि बोल्न पर्छ, मलाई नि बोल्न पर्छ, अनि दुइटै बोल्छौँ।
जे होस् दुवै बराबरी हुनुहुन्छ।
कहिलेकाहीँ रिसाइरहेको बेलामा तपाईँले बोलाउनु पर्दा रमाइलोका क्षणहरू केही छन्?
छैन नि त्यस्तो खासै केही नि।
ओके ठिक छ, यति बेला तपाईँको फेरि अर्को गीत सुन्न मन लागिरहेको छ मलाई। जति सुन्यो तपाईँको गीतले म कहिले पनि अगाउँदैन र दर्शकहरू पनि कहिले पनि अगाउनु हुने छैन। कुन गीत सुनाउनुहुन्छ अब?
मायाले मार्यो।
ल हुन्छ,
हे राख्यौ दिलमा ननिक्ली चापीलाई, देख्नै मन लाउँदैन पापीलाई, मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो तो ज्यानले पर्नु पिर पार्यो। राख्यौ नि चापीलाई, देख्नै मन लाउँदैन पापीलाई, मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो तो ज्यानले पर्नु पिर पार्यो। मायाले मार्यो, दिल बिगार्यो तो ज्यानले पर्नु पिर पार्यो।
एकदमै मायाले मारो होइन त?
गीतमा मात्रै।
ए गीतमा मात्रै मायाले मारो होइन त? जस्तो तपाईँहरूको बिहेकै कुरा पनि फेरि अगाडि पनि जोडियो, अलिकति अहिले पनि जोडिहालौँ, एउटा प्रसङ्ग आयो मायाले मारो भन्दै गर्दाखेरि तपाईँहरूको लभ म्यारिज हो कि एरेन्ज म्यारिज हो?
एरेन्ज म्यारेज हो, लभ म्यारेज होइन।
एरेन्ज म्यारिज हो। त्यसो भए त अलिकति गाउँतिर कस्तो हुन्थ्यो त्यो लभ गर्ने समय, त्यति बेला कस्तो हुन्थ्यो, कस्तो थियो माहौल त्यसको?
होइन, मेरो सानैमा बिहा भएको।
ए सानैमा बिहे गर्नुभयो?
हजुर, 15 वर्षमा बिहा भएको मेरो।
ए 15 वर्षमा बिहे गर्नुभयो, त्यही पनि यति मिठो गीत गाउनुहुन्छ, घर परिवार सम्हाल्नु भएको छ, सबभन्दा ठुलो कुरा यो नै हो। केही कुराले असन्तुष्टि हुनुहुन्छ? त्यो बेला सानैमा बिहे गर्नुहुन्न रहेछ, सानैमा बिहे गरेपछि दुःख पाइँदो रहेछ, अर्थात् अरू तपाईँलाई कुनै फिलिङ भइरह्यो होला नि अहिले, त्यो कुनै छ?
अब छैन केही त्यस्तो।
अहिले केही छ तपाईँले लुकाइरहनु भएको छ?
होइन होइन, केही पनि छैन। अब बिहा भयो सानैमा, अनि अब बाबुहरू दुईवटा बाबु छ है, बाबुहरू जन्मिए, अनि त्यस्तो केही पनि छैन, खुसी नै छु, ठिकै छ।
बाबुहरूले गीत गाउँछन्?
गाउँदैन।
तपाईँ सिकाउनुहुन्न बाबुहरूलाई?
गाए त सिकाउँछु भन्छु के अरे, अलि उस लिँदैन के अरे, गाउँदैन।
जस्तो अब अलिकति तपाईँहरूको पारिवारिक माहौल कस्तो थियो गाउँमा? अरू तपाईँको माइतीपट्टिका दिदी भाइ आमा बुवा कसैले गाउनुहुन्थ्यो कि तपाईँ मात्रै हो त्यहाँबाट गाउनु?
अब यसरी गाउने भनेर यसरी गाएरै हिँड्नुभएको त छैन। अब यस्तो गाउँघरमा आज पूजा हुँदाखेरि चाहिँ यस्तो अब गाउँघरमा पहिला पहिला दोहोरीहरू गाउने, यस्तो पूजाहरूमा रमाइलो गर्ने त हुन्थ्यो, गाउनुहुन्थ्यो।
धेरै रचौली चल्थ्यो होइन त?
बुवाले पनि यस्तो दोहोरीहरूमा यो पूजाहरूमा रमाइलोमा गर्नुहुन्थ्यो, हामी पनि जान्थ्यौँ गर्थ्यौँ। त्यही हो, त्यस्तो गाएरै हिँड्ने त हुनुहुन्न, तर पनि गाउन चाहिँ गाउनुहुन्थ्यो बुवाहरूले।
अलिअलि जे होस् मनोरञ्जनका लागि सबैले गाउनुहुन्छ।
हजुर, बुवाले गाउनुहुन्थ्यो।
जस्तो अब हुन्छ नि गीत अलिकति तपाईँले अलिकति पुराना खालका गीतहरू गाइरहनु भएको छ, यसको रहस्य खास के हो? नयाँ गीत पनि धेरै राम्रा राम्रा छन् नि बजारमा,
अब मलाई त्यस्तो मन पुरानै मनपर्ने के अरे, अब नयाँ आजभोलिको आएको अब त्यो यत्तिकै सुन्ने बित्तिकै आउँदैन, अलि समय लाउँछ, सिक्न पर्यो। त्यही भएर पुरानो नयाँ नयाँमा त्यति उस लाउँदैन।
त्यति चासो राख्नुहुन्न, इन्ट्रेस्ट लाग्दैन, मन तपाईँलाई पुरानै पर्छ।
नयाँ पनि अलि मन पर्दै आयो भने त एकदम इन्ट्रेस्ट लागेरै सुनिरहन्छु के अरे, नै भने धेरै जस्तो पुरानै सुन्छु मैले।
एउटा मैले नयाँ गीत गाउनुहोस् न भन्यो भने कुनै गाउन सक्नुहुन्छ है?
नयाँ गीत त खै अब त्यही झ्यालमा पर्दछ भन्ने हो के अरे, नत्र त
ल ठिक छ, झ्यालमा पर्दा पनि सुनिदिउँ न त, ढोकामा पर्दा के के पर्दा आउँदैछन् होइन, झ्यालमा पर्दा छ त्यही सुनिदिउँ दिदी। ल यता क्यामेरातिर फर्केर गाइदिनु होला, दर्शकले पनि तपाईँलाई हेर्न खोजिरहनु भएको छ नि त है।
हे हजुरहरू लाग्नु भो जान गुलाब फुल दिम्क्या हो सम्झना झ्यालमा पर्दछ, नहेर्नु त्यसरी माया सर्दछ, लाग्नु भो जान गुलाब फुल दिम्क्या हो सम्झना झ्यालमा पर्दछ, नहेर्नु त्यसरी माया सर्दछ, नहेर्नु त्यसरी माया सर्दछ।
अलिकति गुलाब फुल नै दिने कोसिस गर्नुभयो नि त, फेरि श्रीमानले थाहा पाउनु भने मार्नुहुन्छ भनेर।
होइन, गीतमा मात्रै हो त्यो त।
कतिपय चाहिँ अब कस्तो हुन्छ भने गीत सङ्गीतमा लागेका मान्छेहरूको दोहोरीकै विवाह विषयमा पनि घर झगडा हुन्छ भन्छन् नि, तपाईँकोमा त्यस्तो हुन्न? तपाईँ प्रिन्ससँग पनि दोहोरी गाउनु भएको छ, अरू कोहीसँग पनि यति गाउनु भएको छ, त्यस्तो हुन्न?
हुँदैन त्यस्तो।
दोहोरीमा अहिले त त्यहाँ त्यस्तो भनेको थिइस् नि, ठिक छ तेरो कोही रहेछ नि त भन्ने खालको हुन्छ?
होइन, त्यस्तो अब सानैमा मेरो विवाह भयो अनि त्यहाँबाट त्यस्तो सोच्ने क्यार्ने कुरोतिर गएन, त्यस्तो ठिकै छ।
जस अब कहिलेकाहीँ दुःख पाएर अत्यन्त मलाई कस्तो नरमाइलो भयो भन्ने खालको आँखाबाट त आँसु नै चुने, त्यस्तो दिनहरू तपाईँले भोग्नुभयो कि भएन?
अब त्यस्तो कहिलेकाहीँ भोगियो होला नि, किन भोगिँदैन, भोगिन्छ कहिले कहिले।
होइन कस्तो खासमा भन्न मिल्छ भने
मान्छे भएपछि त केही न केही दुःख र सुख नै त हो, जिन्दगी नै दुःख र सुखमा त चल्ने हो नि, त्यस्तो कहिलेकाहीँ त भयो होला नि।
खासमा त्यो विषय के थियो, के विषयमा त्यस्तो भएको थियो तपाईँलाई रुनै पर्ने, रुने दिन नै आएको?
अब कहिले कहिले हुन्छ केही न केही दुःख सुख त सबैलाई पर्छ नि, खासै
भनिदिनु न के रहेछ, दर्शकले पनि जान्न खोजिरहनु भएको छ।
होइन, खासै नराम्रो छैन केही नि, सब ठिकै छ।
जस जीवन भनेको सङ्घर्ष हो, उकाली ओह्राली भइरहन्छ,
सङ्घर्ष हो, दुःख सुख त अब जिन्दगी नै त्यही नै हो, दुःख सुख नै भनेकै जिन्दगी हो
आधी दुःख आधी सुख भएर नै जिन्दगी चल्ने हो। ठिक छ दिदी, अत्यन्त मिठो गीत गाउनुहुन्छ। फेरि म पुरानै गीततिर फर्किन्छु दिदी, किनभने यो नयाँ गीत भन्दा पनि अलिकति पुरानै गीत सुन्न तपाईँको आवाजमा त्यति कम्फर्टेबल लागिरहेको छ क्या मलाई एकदमै, र दर्शकलाई पनि पक्कै रुच्नेछ। एउटा फेरि पुरानै गीत सुनौँ दिदी, कुन गीत सुन्ने होला यति बेला?
है। म सोध्छु के अरे, हे जसलाई मैले आफन्तै ठानेर गल्ती गरे दिलभित्र राखेर, के भनौँ र खै धोका दिनेलाई, के भनौँ र खै तिमी हाँस भो मै बाँचौँला रोइ, आफन्तै ठानेर गल्ती गरे दिलभित्र राखेर, के भनौँ र खै धोका दिनेलाई, के भनौँ र खै तिमी हाँस भो मै बाँचौँला रोइ, धोका दिनेलाई, के भनौँ र खै तिमी हाँस भो मै बाँचौँला रोइ।
ल ठिक छ, होइन कोही पनि रुनु पर्दैन, सबै हाँसेरै बाँच्ने, जिन्दगीमा हाँस्न पर्छ, केही छैन होइन। जस्तो अब पछिल्लो समयमा तपाईँलाई अब कस्तो सोच आइराखेको छ, यति मिठो गीत गाउनुहुन्छ होइन, अब म रहर पुरा गर्छु, गीत गाउँछु, कहीँ जान्छु भन्ने खालको केही लागेको छ मनमा तपाईँलाई?
अब रहर त धेरै पहिलादेखिको हो, अब हेर्दै जाऊँ कस्तो हुन्छ।
कति जस्तो अब लाइभ दोहोरीहरूमा जान पाए हुन्थ्यो, यो कलाकारसँग गाउन पाए हुन्थ्यो, म कलाकारसँग त गाउन सक्छु नि, मेरो खुबी छ नि भन्ने त्यस्तो लाग्छ कि लाग्दैन दिललाई ठ्याक्कै भन्नुपर्दा?
लाउँछ, गाउँछु, गाउन पाए हुन्थ्यो नि जस्तो त लाउँछ, तर फेरि अलि सक्दिनँ कि जस्तो पनि आफूलाई उस हुन्छ, तर योसित गाउन पाए हुन्थ्यो त जस्तो त हुन्छ।
कोसँग तपाईँ दोहोरी गाउनु पर्यो भने होइन, यदि दोहोरी गाउनु पर्यो भने तपाईँ को कलाकारसँग गाउन इच्छा छ तपाईँले चिनेका कलाकारमध्ये?
मलाई अब राजु परियार दाई अनि रमेश निर्दोष सित गाउने मन छ।
उहाँसँग चाहिँ भिड्न मन छ होइन त दोहोरीमा?
मन छ हजुर।
ठिक छ, राजु परियारले गाउनुभएका गीत तपाईँले धेरै गाउनु पनि भएको छ होइन, राजु परियारलाई एक टुक्का दोहोरीबाटै भनिदिनु न केही होइन, दाइसँग भेट्ने इच्छा छ कि अर्थात् दोहोरी गाउने इच्छा छ कि भन्ने कुनै दोहोरीबाटै राजु परियारले गाएकै गीतबाट भनिदिनुहोस्। पक्कै पनि यो भिडियो हेर्नुभयो भने तपाईँलाई सम्झिनुहुन्छ उहाँले दोहोरी गाउनका लागि है त।
ए सबजनाको हुनुहुन्छ है, हुनुहुन्छ है, राजु दाइसँग गाउने मन छ मलाई, रुँदै रुँदै जान्छु मेलामा, सपनीमा नआउन निर्माया, भुल्नै गाह्रो भएको जुदाइसँग गाउने मन छ मलाई, रुँदै रुँदै जान्छु मेलामा, सपनीमा नआउन निर्माया भुल्नै गाह्रो भएको बेलामा, सपनीमा नआउन निर्माया भुल्न गाह्रो भएको बेलामा।
खासमा राजु दाई अत्यन्त मनपर्छ होला तपाईँ जस्तो लाग्यो मलाई, उहाँकै बारेमा एउटा दोहोरी बनाएर गाइदिनु भयो।
हजुर, गीत मनपर्छ उहाँको।
उहाँसँग यदि गाउन पर्यो, भिड्न पर्यो भने भिड्न तयार हुनुहुन्छ होइन त?
तयार छु।
यो गीत हेरिसकेपछि राजु दाईले अफर कसो नगर्नु होला हेरौँ न।
खै हेरौँ।
ओके, ठिक छ। लगभग त हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइपुग्नु लागेको छ दिदी। जस्तो अब कलाकार तपाईँलाई गायिका मध्ये राजु परियार, गायक त राजु परियार लगायतका केही भन्नुभयो होइन, गायक गायिका चाहिँ को मनपर्छ पुरानो तपाईँले गाइरहने गीतका गायिकाहरू?
अब विष्णु माझी मनपर्छ, तर विष्णु दिदीले गाएको गीत मैले अलि एकदम तान्न पर्ने हुन्छ र मलाई अलि सक्दिनँ, गाह्रो लाउँछ। गीत चाहिँ बेसरी विष्णु माझीको मनपर्छ, अनि बिमा कुमारी दुराहरू सबैको मनपर्छ, सबैको हेर्छु मैले, सबैको हेर्छु।
सबैको गाउनु पनि हुन्छ। ल ठिक छ, हामी अब लगभग अन्त्यमा छौँ होइन, एउटा मिठो गीत गाइदिनुहोस् न।
हे बाँचुन्जेल सँगसँगै हाँस्ने हो, सँगसँगै हाँस्ने हो, छुटे सानो के गरी बाँच्ने हो, एउटा चिठी लेख्न मन लाग्छ, जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ, सँगसँगै हाँस्ने हो, सँगसँगै हाँस्ने हो, छुटे सानो कसरी बाँच्ने हो, एउटा चिठी लेख्न मन लाग्छ, जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ, जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ।
अत्यन्त मिठो गीत गाउनुभयो। लगातार म तपाईँको एक दुईवटा गीतै सुन्छु, अर्को एउटा गीत सुनौँ दिदी।
दिन दिन हुने थियो भेट, हुने थियो भेट, लेखाबाट बेसीमा झरे त फुलमा भमरा, आउँदै गर निर्माया माया नमार, हुने थियो भेट, हुने थियो भेट, लेखाबाट बेसीमा झरे त फुलमा भमरा, आउँदै गर निर्माया माया नमार, आउँदै गर निर्माया माया नमार।
ओके, thank you. मेरो मनको इच्छा पुरा गरिदिनु हो, दर्शकको मनको इच्छा पनि पक्कै पुरा भएको छ। दिदी अन्त्यमा के भन्न चाहनुहुन्छ? यति मिठो गीत गाउनुहुन्छ, सम्पूर्ण दर्शकले तपाईँलाई हेर्दै हुनुहुन्छ, के भन्न मन छ दर्शकको अगाडि?
गीत स्वर कस्तो मान्नुहुन्छ, अब मन पराइदिनु होला, राम्रो राम्रो कमेन्ट गरिदिनु होला। मलाई गाउने मन छ, रहर छ, अब सानैदेखिबाट भएको रहर हो, खै अब पुरा हुन्छ कि हुँदैन, अब खै हेरौँ।
अहिले ठ्याक्कै कति वर्ष हुनुभयो यो लास्टमा गएपछि?
म अब 30 वर्ष भयो होला नि छ,
ओके, ठिक छ, खासै उमेर गएको छैन, गीत गाउने वर्ष छ होइन त?
खै।
ओके, ठिक छ दिदी, धेरै धेरै धन्यवाद छ। तपाईँले राम्रो गीत गाउनुभयो, धेरै मिठो गीत गाउनुभएको छ र सम्पूर्ण दर्शकले पनि तपाईँलाई मन पराउनु हुनेछ। त्यसपछि के हुन्छ बाँकी आगामी दिनमा हेरौँ। धेरै धेरै धन्यवाद छ दिदी, तपाईँको साङ्गीतिक यात्राको सफलताको शुभकामना पनि भन्छु।
हस्, thank.